हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ आजको ब्लगमा। आज चाहिँ हामी टोलको नयाँ पिच भएको रोड छेउछाउ सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो uncle. Uncle good morning.
Good morning, good morning.
हाम्रो चाहिँ आज के भइरहेछ?
आज यो सरसफाइ अभियान छ, आज यो श्रमिक दिवस पनि भयो,
हजुर, छुट्टीको दिन छोपेर
छुट्टीको दिन पनि भयो, यो छुट्टीको दिन पनि सफाइ भयो, अर्को कुरा यो सरसफाइ पनि भयो।
एकदम राम्रो कार्य भइरहेछ। यहाँ चाहिँ सरसफाइ हाम्रो वडा नम्बर 4 को कैलाश मार्ग। यहाँ हाम्रा साना गुरुजी पनि लाग्नु भएको छ सरसफाइ कार्यक्रममा। खोला नाला सरसफाइ।
सफा धनगढी,
सफा धनगढी हो, चट्ट धनगढी।
राम्रो धनगढी, हाम्रो धनगढी।
हजुर।
अभियानमा छौँ हामी आज।
हजुर। यहाँ गुन्टा ल्याएर फालिदिने।
सबैजना आज टोलको सरसफाइमा जुट्नु भएको छ। सफा धनगढी हाम्रो धनगढीको मूल नारा साथ यहाँ आन्टी पनि हुनुहुन्छ। Aunty good morning.
Morning, good morning.
आज सरसफाइ भइरहेछ होइन आन्टी?
सरसफाइ आज श्रमिक दिवसको उपलक्ष्यमा हामीले आफ्नो धनगढी आफै सफा गरौँ भन्ने हिसाबले सुरु गरिरहेछौँ।
आज सरसफाइ।
अब यसमा सबैले जोड दियो भने अनि आफ्नो घर अगाडि सबैले सफा गर्यो भने सबै सफा भइहाल्छ।
र यहाँ देख्न सक्नुहुन्छ हाम्रो युट्युबर विशाल निरङ्कारी ब्लग, जो आज घरमा आउनु भएको छ कि उहाँ नेपालको यात्रा गर्दै हुनुहुन्छ विदाउट मनी। र यहाँ ड्याडीसँग गफगाफ भइरहेको छ र उहाँलाई घुम्न लैजाने बारेमा केही सल्लाह पनि भइरहेको छ, कुन ठाउँ लगेर जाने उहाँलाई घुमाउनको लागि भन्ने बारेमा। र सायद अर्जुनजीलाई फोन गरेको छु, अर्जुनजी हाम्रो साथी, त्यसपछि उहाँ आएपछि चाहिँ घुम्न लैजाने कता जाने भन्ने कुरा चाहिँ फिक्स हुन्छ।
आदरणीय महात्मा विशाल निरङ्कारीजीको दर्शन भएको छ आज घरमा।
धन्यकार जी, धन्यकार। त्यसपछि हामी लाग्नेछौँ घुम्नको लागि।
युट्युबर आदरणीय महात्मा विशाल निरङ्कारीजी
बुढर झरनातिर लगेर जानु पर्ला भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ।
साथसँग जान सक्नुहुन्छ।
र फाइनली साथीहरू हामी चाहिँ पुगिसकेका छौँ भासुको भिर। र बिचमा मैले भिडियो बनाउन चाहिँ पाएन किनकि उहाँ हुनुहुन्छ हाम्रो विशाल निरङ्कारीजी ब्लगर। त्यसपछि यता हुनुहुन्छ अर्जुनजी हाम्रो साथी, यता हाम्रो अर्को भाइ होइन, यता छु म। र हामी चाहिँ भासुको भिर घुम्दैछौँ। उहाँ पनि इन्जोय गर्दै हुनुहुन्छ भ्यूको। बिचमा चाहिँ मैले भिडियो बनाउनु पाएन किनकि बाइक चलाउनु पर्ने थियो, अलिकता लाज पनि लागिरहेको थियो, त्यही भएर चाहिँ भिडियो बनाउनु पाएन। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुदूरपश्चिमको एकदमै भिरालो भिर, बाँसुको भिर भनेर चिनिन्छ। र एकदमै खुल्ला मौसम रहेको छ। अगाडि पानी परिरहेछ भन्दै हुनुहुन्थ्यो गाडीमा आउने मान्छेहरूले, सोधेको थियो एकजनालाई, भेटिनु भएको थियो चिनेको।
भ्लग त भएन।
र यो चाहिँ हाम्रो बाँसुको भिर उताबाट हुँदै चाहिँ हामी यहाँ पुगेका छौँ। अहिले चाहिँ हामी बाँसुको भिरमा फोटोसोटो खिचिरहेका छौँ, इन्जोय गरिरहेका छौँ। हस्, हेर्दै गर्नुहोला। अगाडि हामी जाँदैछौँ बुढोर झरना। हेत्तेरी, हेर्दा हेर्दै बुढोर बजारमा हामीलाई चाहिँ पानीले छोपिसकेको छ, हेर्न सक्नुहुन्छ एकदमै पानी आइरहेको छ। यहाँ चाहिँ बुढोर बजार हो यो। पानी परेर हामी चाहिँ चिया खान लाग्छौँ महात्माजीसँग। चाय बुढोरमा चाय। यो चाहिँ हाम्रो छतिवन ताल, यहाँ बोटिङ पनि रहेको छ। एकदम राम्रो दृश्य, त्यही भएर क्यामेरा खोलेर हजुरहरूलाई देखाएको। हाम्रो भाइ साहब ऊ त्यहाँ हुनुहुन्छ, उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ। क्या दामी भ्यू छ।
तो भाई आपको मैं एक व्यू दिखा रहा हूँ भाई, इतना प्यारा व्यू है कि आपने कभी अपने जीवन में देखा नहीं होगा, क्योंकि आप यहाँ तक केवल अभी मैं ही यहाँ पर हूँ।
यस्तो यो भ्लग बनाउने पछाडि सुन्नुहोस्
आप क्या करेंगे अगर आपकी तो देखो यहाँ
हाम्रो भण्डारी दाईको बाइक आज कहाँ कहाँ पुग्यो पुग्यो। हाम्रो अर्जुनजी यहाँ हुनुहुन्छ पुरा दामी लुक्समा, अर्जुनजीको बाइक। अब हामी चाहिँ बुटरमा चाहिँ अलिकता पानीले हामीलाई समात्यो, त्यही भएर धेरै भिडियो बनाउनु त पाएन। बुटरमा चाहिँ अलिकता पानी आइरहेको थियो जोरकै, त्यसपछि एकछिन रोकेर चाहिँ हामीले चिया नास्ता खाएर चाहिँ हामी अहिले बुटोल झरनातर्फ जाँदैछौँ। र बिचमा चाहिँ यो छतिवन ताल आउँदो रहेछ, एकदमै राम्रो दृश्य छ, हेर्न सक्नुहुन्छ। अब हामी सिधा भेट्नेछौँ बुटोल झरनामा। हो गया महात्मा छतिवन तालका सुटिङ।
फाइनली हामी चाहिँ बुढर झरना आइपुगेका छौँ। गाडी बाइक चाहिँ यहीँसम्म मात्र आउँदो रहेछ। यहाँ चाहिँ पिकनिक स्पट भनौँ अथवा प्रतीक्षालय एकदमै राम्रो रहेछ। म चाहिँ फर्स्ट टाइम हो यता हाम्रा भाइ साहबलाई लिएर चाहिँ घुमाउनको लागि अर्जुनजी, म र एकजना अर्को भाइ हामी आदरणीय महात्मा घुमाउनलाई हामी बुढर झरना आएका छौँ र एकदमै रमाइलो लाग्यो ठाउँ। यो एक नम्बर। यो चाहिँ रहेको र प्रवेशद्वार, शुल्क चाहिँ लाग्दैन है फेरि यहाँ भित्र आएको। क्या दामी भ्यू छ, वाह।
ढुङ्गा पनि क्या आउने,
ढुङ्गै हो,
ढुङ्गालाई काटेर
ढुङ्गा हो, ढुङ्गा हो।
टाइल्स जस्तो बनाएर
भ्यू चाहिँ क्या छ। अर्जुनलाई कस्तो लाग्यो त नि बुढर झरना?
एकदम दामी दामी।
झरना अब पानी
अहिले हामी झर्ना नजिक पुग्दैछौँ।
त छ कि छैन हेर होइन।
पानी पनि बग्दैछ, चिसो मौसम, पानी परेर जाडो भइसक्यो।
एकदम राम्रो भ्यू छ, आउनु होला तपाईँहरू पनि घुम्न। बाटो अप्ठ्यारो छैन, बाटो कति पनि अप्ठ्यारो छैन, आरामको बाटो छ।
छैन 1 किलोमिटर।
बुढर झरना भन्ने ठाउँ पुग्यौँ कि जस्तो छ, तर जस्तो देखेको थियो त्यस्तो छ कि छैन त्यो चाहिँ अब त्यहीँ पुगेर हेरौँ होइन। अहिले चाहिँ हामी पुग्यौँ बुढर झरना, एकदम राम्रो लोकेसन। जाडो चाहिँ धेरै भयो, बुढरमा पानीले समात्यो, जाडो चाहिँ अहिले खतम। यो माघ फाल्गुनको के अरे मङ्सिर पुसको महिना जस्तै जाडो छ अहिले। एक गिलास चिया र दुईवटा पहाडको लोकल समोसा खाएर चाहिँ अलिकति एनर्जी आएको छ, तातो भएको छ। वाउ झरना, फाइनल्ली बुढर झरना पनि पुग्यो।
यहीँ ढुङ्गालाई यसो चिरेर ठ्याक्क मिलाइदियो भने के भने
कहाँ यहाँको ढुङ्गा हो नि, सब मजा आउने नेपालको।
यो त जस्तै छ, कहाँ भयो होला यस्तो ढुङ्गा।
यो ढुङ्गालाई एडिट गऱ्यो भने त बजेट खानै नपाउने त। बिचमा चाहिँ यो ढुङ्गा निकाल्न नसकेर हो कि अब खै किन हो, अथवा कुनै आस्थाले यो ढुङ्गा राखेको त्यो चाहिँ थाहा भएन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धारा, तीन धारा। यहाँको पानी कति मिठो हुन्छ होला है। ओ चिसो छ यार पानी त। बबाल। यहाँ चाहिँ शिवजीको मूर्ति रहेको छ, यहाँ पिङहरू पनि रहेको छ, एकदमै राम्रो। बुढर झरना, झरना भन्थ्यौँ, फोटोमा हेरे जस्तो चाहिँ रहेछ। हो धेरै पहिला आएको थियो होइन, माथि कहाँ बन्द गऱ्यो भन्नु आएको थियो नि त, कहाँ धेरै उ हुन थाल्यो भनेर। यहाँमा पनि उयो ढुङ्गा र हाल्यो नि त पछि, अन्त गहिरो थियो अरे नुहाउनलाई यो फर्स्टमा। अब चाहिँ हामी झरनातर्फ जाँदैछौँ। दामी लोकेसन। वाह, फाइनली यो चाहिँ रहेको छ हाम्रो बुढर झरना, देख्न सक्नुहुन्छ एकदमै दामी दामी दामी। यति माथिबाट पानी बगेर आइरहेछ, तर अहिले बर्खाको समय नभएको हुनाले चाहिँ पानी चाहिँ खासै छैन। मैले सुनेअनुसार, थाहा पाएअनुसार चाहिँ पहिला यहाँ चाहिँ गहिरो थियो अरे, पछि चाहिँ धेरै चाहिँ सेफ्टी नभएको कारणले चाहिँ पछि यहाँ फेरि ढुङ्गा माटो हालेर चाहिँ अलि भरेको रहेछ। बिचमा शिवलिङ पनि रहेछ त्यहाँ।
होइन
अब चाहिँ हामी नुहाउँ कि भनेर सोचिरहेको छौँ, अब के हुन्छ हेरौँ। पानीले भिजेर अलि जाडो त भएको छ।
के गर्ने के गर्ने, नुहाइदिउँ त अर्जुनजी,
नुहाइदियो नुहाइदियो।
नुहाइदिउँ नि त, जाउँ नि त, नुहाइदिने हो नुहाइदिने हो। फाइनल्ली हामी चाहिँ नुहाउनलाई रेडी हो। झर्नामा नुहाइदिने हो आज हामी झर्नामा। अर्जुनजी यहाँ रेडी पोजिसन, हामी पनि रेडी, नुहाइदिने हो। धेरै पहिलोचोटि आउने रहर थियो, फाइनल्ली नुहाएर पनि सकियो। पानी एकदम चिसो रहेछ, धेरै नुहाउन सकिएन। त्यो वैशाखको महिना पनि यति चिसो पानी, सायद पानी आएर होला। एकदमै राम्रो छ यहाँको लोकेसन चाहिँ। साइडमा मन्दिर पनि बनाएको रहेछ, प्रतीक्षालयहरू छ, पिकनिक स्पोट पनि एकदम राम्रो छ पिकनिक आउनेहरूलाई। यही हो हाम्रो बुटरको झरना, बुटर झरना एकदमै भाइरल भएको थियो 2-4 वर्ष अगाडि। अहिले त खासै मान्छेहरू पनि आउँदैनन्। र अब हामीले नुहाइसक्यो, अब चाहिँ हामी निस्किन्छौँ घरको लागि। ओके, अब चाहिँ हामी फर्किँदैछौँ बाइकतर्फ।